नगरे कसले गर्ने? हामीले नगरे कसले गर्ने? हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। जय गोदावरी खोला, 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 जय गोदावरी खोला।
यो गोदावरी खोलालाई चाहिँ सरसफाइ गर्ने उद्देश्यले अहिले गोदावरी खोला क्षेत्र सरसफाइ अभियानको 35औँ साप्ताहिक कार्यक्रम यहाँ हुन गइरहेको छ। र यो चाहिँ अब यो गोदावरी खोला भन्नाले अब यहाँ यो खोला हो। यो खोलाको सरसफाइमा चाहिँ अहिले यहाँका स्थानीयवासीहरू, प्रशासनदेखि लिएर सबै चाहिँ अब यो क्षेत्रलाई सरसफाइ गर्ने उद्देश्यले यहाँ मानिसहरू उपस्थित भइरहेका छन्। र यो निकै राम्रो काम हो। यो अहिले हामीले आफ्नो ठाउँमा बसेर, आफ्नो क्षेत्रमा बसेर आफ्नो ठाउँको सरसफाइ र हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई चाहिँ जगेर्ना गर्नको लागि हामी आफै खटेनौँ भने वास्तवमा एकदमै यो गाह्रो हुन्छ। त्यसैले यहाँका स्थानीयवासी सम्पूर्ण मानिसहरू लागेर चाहिँ आजदेखि यो अभियानको रूपमा आज यो कार्यक्रम अगाडि बढाउन लागिरहेका छन्। र यो स्मार्ट टेलिभिजनबाट यहाँहरूलाई मैले यति जानकारी गराएँ। यो एकदमै राम्रो सङ्केत हो र यो अभियानको रूपमा उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। धन्यवाद।
भइसक्यो मलाई निस्क्यो हो सबले।
एउटा मलाई दिनु। अब यस उहाँले चाहिँ यो बाँध्दै हुनुहुन्छ है।
फोन किन नउठाउनु तपाईँले?
नमस्कार हजुर, नमस्कार।
उहाँले निकै कार्यक्रम, यति कार्यक्रमहरू गरिसक्यो, यति टपमस कार्यक्रमहरू।
मैले देख्थेँ कि।
नमस्कार है हजुर। ए ल ल, thank you है, एकदम धन्यवाद छ। गोदावरी खोला सरसफाइ अभियान यो 35औँ हप्तामा चलिरहेको छ। यहाँ चाहिँ अहिले यहाँका स्थानीयवासीहरू, प्रहरी प्रशासनदेखि लगाएर स्थानीय सम्पूर्ण मानिसहरू मिलेर चाहिँ यो खोलालाई सरसफाइ गर्ने अभियान चलिरहेको छ। यहाँ चाहिँ अब हामीले यो खोलालाई एकदम सुन्दर पवित्र बनाउनको लागि यहाँ हामीले यो यहाँको कुनै संस्था नभएर एउटा चाहिँ स्वतःस्फूर्त रूपमा स्थानीयवासीहरूले चाहिँ यो खोलालाई सरसफाइ गर्ने, प्रहरी प्रशासन लगायत यहाँका चाहिँ स्थानीयवासीहरूले चाहिँ यो खोलालाई सरसफाइ गर्ने अभियानको रूपमा लागिराख्नु भएको छ। त्यसैले अब यहाँ यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीले यो क्षेत्रको सरसफाइ अभियानबाट चाहिँ अब विभिन्न ठाउँमा हामीले यस्तो कामहरू गर्न सकिन्छ भनेर चाहिँ मैले यो एउटा भिडियो यहाँहरू समेत सेयर गर्न लागिरहेको छु। म आफै पनि यो अभियानमा संलग्न छु र मैले आफ्नो क्षेत्रमा जुनसुकै ठाउँमा बसे पनि सामाजिक कार्यमा हामीले योगदान गर्नैपर्छ भन्ने मान्यता हो। र यो गोदावरी क्षेत्रमा पनि यो अहिले प्राकृतिक स्रोतहरू चाहिँ फोहोर फङ्कारको रूपमा चाहिँ बढी प्रदूषित भइरहेको हुनाले हुनुहुन्छ। र यहाँ अहिले हाम्रो छेउमा हुनुहुन्छ डाक्टर अष्टमान किसु महर्जन। उहाँ सक्रिय रूपमा चाहिँ यहाँ लागिराख्नु भएको छ। उहाँ इसिआर एफएमको र दक्षिण एसियाकै विश्वकै पहिलो रेडियो वातावरण रेडियो भनेर दाबी गर्नुहुन्छ उहाँहरू। यो रेडियोको अभियन्ता पनि हुनुहुन्छ। उहाँ पनि अब लागिराख्नु भएको छ यो अभियानमा। यस्तै विभिन्न क्षेत्रका मानिसहरू, बागमती सरसफाइ अभियानका अभियन्ताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। गोदावरी खोला, गोदावरी भन्नाले निकै यो काठमाडौँ उपत्यकाको सबभन्दा महत्त्वपूर्ण र एकदमै प्राकृतिक क्षेत्र भनेर गोदावरी क्षेत्रलाई भनिन्छ। र गोदावरी क्षेत्रको चाहिँ यो गोदावरी खोला मुख्य खोला नै यही हो र यो चाहिँ प्रदूषित भइरहेको अवस्था छ। यो प्रदूषित भइरहेको यो खोलालाई चाहिँ सरसफाइ गर्नको लागि चाहिँ यहाँको स्थानीयवासीहरू र सम्पूर्ण यहाँको सचेत नागरिकहरू चाहिँ लागेर यो खोलालाई सरसफाइ गर्ने अभियान चलिरहेको छ। र यहाँ अब यो पर्यावरण रेडियो र पर्यावरण टेलिभिजन सञ्चालन गरिरहेका हाम्रा कृष्ण केशु महर्जन पनि यो अभियानमा हुनुहुन्छ। त्यस्तै यहाँका प्रहरी प्रशासन लगायत सम्पूर्ण यो क्षेत्रका मानिसहरू चाहिँ लागेर यो खोलालाई चाहिँ सरसफाइ गर्ने अभियान यो 35औँ हप्तामा चलिरहेको छ र पूर्ण रूपमा चाहिँ यो सफल हुनेछ। हरेक शनिबार चाहिँ यो अभियान यहाँ सुरु हुन्छ। सम्पूर्ण महानुभावहरूले यो कुरालाई कसरी लिनुपर्छ भने हामीले आफ्ना प्राकृतिक साधन स्रोतहरूलाई चाहिँ हामीले आफूले सरसफाइ गर्न थाल्यौँ भनेदेखि वास्तवमा संसार, हाम्रो नेपाल पुरै सरसफाइ हुन्छ। सरसफाइ आफ्नो क्षेत्रको सरसफाइ आफैले गर्ने र हामीले आफूले नगरेर अरूलाई दोष लाउने भन्दा पनि आफैले गर्ने भन्ने यहाँहरूको मान्यता रहेको छ। यो निकै महत्त्वपूर्ण मान्यता हो र हामीले आफ्नो यो पर्यटन वर्ष 2020 पनि नेपालमा हुन लागिरहेको छ। पर्यटन वर्ष नेपालमा विभिन्न देशबाट पर्यटनहरू आउँदाखेरि चाहिँ हाम्रा प्राकृतिक साधन स्रोतहरू चाहिँ यस्ता फोहोर र प्रदूषित भयो भनेदेखि हाम्रो त्यो अर्थ पनि हुँदैन र हामीले चाहिँ यो मान्यतालाई पनि अगाडि बढाउने हो भने वास्तवमा एकदमै हामीले चाहिँ यो सरसफाइ अभियानलाई निरन्तरता दिनैपर्छ। आफ्नो घर वरिपरि, आफ्नो टोल छरछिमेक र सम्पूर्ण क्षेत्रहरू चाहिँ हामीले सरसफाइ गर्न सक्यौँ भने अबको समय भनेकै एकदमै सभ्यतासँग जोडिएको सरसफाइ हो। सरसफाइ अभियान पुरा भयो भनेदेखि नेपाल एकदमै शान्त सुन्दर हुन्छ। हाम्रा साधन स्रोतहरू एकदमै सुन्दर हुन्छन्। बागमती निकै सुन्दर बनिसकेको छ। बागमती एउटा सफल अभियानकै रूपमा भएको हो भने यो सफल अभियानले गर्दाखेरि चाहिँ म विभिन्न आफ्ना क्षेत्रका ठाउँहरू चाहिँ मानिसहरूले वास्तवमा मानिसले गर्दाखेरि हुने रहेछ भनेर मानिसहरू चाहिँ अगाडि लाग्ने हो भने असम्भव भन्ने केही पनि छैन। हाम्रो दिदी यहाँ सरसफाइ गरिराख्नु भएको छ। त्यसै गरी यहाँ विभिन्न क्षेत्रका मानिसहरू चाहिँ विभिन्न यहाँ समुदायका मानिसहरू आएर सरसफाइ अभियानमा चाहिँ भाग लिइराख्नु भएको छ। तपाईँहरू अहिले स्मार्ट टेलिभिजन मार्फत यो सन्देश सुनिराख्नु भएको छ। तपाईँहरू सबैले पनि योबाट के यहाँबाट आफ्नो ठाउँको सरसफाइ आफैले गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ यहाँले चाहिँ लिन सक्नुहुन्छ। हाम्रो क्षेत्रमा हामीले आफैले गर्ने हो भनेदेखि असम्भव भन्ने केही पनि छैन र हामीले सरसफाइ आफ्नो क्षेत्र प्राकृतिक साधन स्रोतहरूलाई सरसफाइ गरौँ। यो अभियानमा सबैले साथ दिउँ। आफ्नो क्षेत्रका यस्ता प्राकृतिक साधन स्रोत, खोला नाला, वन जङ्गलहरूलाई हामीले चाहिँ संरक्षण गरौँ भन्ने सन्देश पनि दिन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद। सरसफाइ पछाडि गोदावारी खोला सरसफाइ अभियान पनि अगाडि बढिरहेको छ। अहिले 35औँ हप्तामा यो सरसफाइ अभियान यहाँको स्थानीयवासी लगायत यहाँका समाजसेवी स्वतःस्फूर्त रूपमा चाहिँ अगाडि बढेर स्थानीय प्रशासन, नेपाल आर्मी लगायतको टोली चाहिँ अहिले गोदावारी खोला सरसफाइ अभियानमा चाहिँ अगाडि बढिरहेको छ। यहाँ चाहिँ हामीले आफ्नो प्राकृतिक क्षेत्र, प्राकृतिक साधन स्रोतहरूलाई चाहिँ जगेर्ना गर्नको लागि यस्तो अभियानहरू एकदमै आवश्यक रहेको छ। र यहाँ अहिले हाम्रो क्षेत्रमा यो सरसफाइ अभियानमा चाहिँ नेपालका सेना, नेपाली सेनाको टोली पनि यहाँ उपस्थित भइसकेको छ र नेपाल प्रहरी, नेपाली सेना लगायत यहाँका स्थानीयवासीहरू र यहाँ बागमती सरसफाइ अभियानका साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यो सरसफाइ अभियान चाहिँ अहिले अगाडि बढिरहेको छ। 35औँ हप्तामा अगाडि बढिरहेको छ। हामीले यसरी आफ्नो क्षेत्रमा जुनसुकै ठाउँमा पनि बसेर सरसफाइ अभियान गर्ने हो भने यो असम्भव भन्ने कुरा केही पनि छैन र एकदमै राम्रो ढङ्गबाट चाहिँ यो अगाडि बढिरहेको कुरा चाहिँ म यहाँलाई जनाउन चाहन्छु। गोदावरी क्षेत्र भनेको अब संरक्षित क्षेत्र, एउटा पर्यटकीय क्षेत्र पनि हो। यो पानीको हिसाबले, जलस्रोतको हिसाबले यो एकदमै उपत्यकाको महत्त्वपूर्ण क्षेत्र मानिन्छ र अहिले हामीले यो सरसफाइ अभियानमा लागिरहेका छौँ। स्मार्ट टेलिभिजनले तपाईँहरूलाई चाहिँ यो अभियानमा साथ सहयोग पनि गरिरहेको छ। यहाँहरूले यस टेलिभिजनलाई हेरेर साथ सहयोग दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु।